हाइड्रोजन बालेर खाना पकाउने एउटा परीक्षण सफल भएसँगै नेपालमा ऊर्जाको नयाँ स्रोतका रूपमा त्यसलाई प्रयोग गर्न सकिने आशा जागेको परीक्षणमा सहभागीहरूले बताएका छन्। नेपाली र युरोपेली प्राविधिकहरूको एउटा समूहले करिब 2 वर्षदेखि गरिरहेको परीक्षण हालै सफल भएको बताइएको छ। काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन ल्याबमा यसै साता नयाँ प्रकारले डिजाइन गरिएको चुलोमा वैज्ञानिकहरूले हाइड्रोजनलाई इन्धनका रूपमा प्रयोग गरेर चाउचाउ पकाएका थिए। यद्यपि त्यो परीक्षण प्रारम्भिक चरणमै रहेको र त्यसलाई व्यावसायिक रूपमा अघि बढाउन कैयौं नीतिगत र प्राविधिक काम गर्न बाँकी नै रहेको छ। यो परीक्षण कस्तो हो? उक्त प्रयोगशालाका प्रमुख एवं काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विराज सिंह थापाका अनुसार बिजुलीको प्रयोग गरी पानीबाट हाइड्रोजन निकालेर त्यसलाई भण्डारण तथा प्रयोग गर्ने परीक्षण गरिएको हो। यस्तो परीक्षण नेपालमा पहिलो भए पनि अन्यत्र भने प्रयोग हुन थालिसकेको छ। यसरी निकालिएको हाइड्रोजनलाई इन्धनका रूपमा प्रयोग गर्न सक्छौँ भन्ने पुष्टि भएको र यो नेपालमा सम्भव छ भन्ने प्रमाणित भएको छ। हाइड्रोजन ऊर्जाबाट के फाइदा हुन्छ? विज्ञहरूका भनाइमा विद्युत प्रयोग गरेर पानीलाई टुक्राई निकालिएको हाइड्रोजनलाई ग्रीन हाइड्रोजन भनिन्छ, किनकि यस्तो विधिमा कार्बन उत्सर्जन हुँदैन। तर अहिले विश्वका विभिन्न स्थानमा हाइड्रोजनको उत्पादन पेट्रोलियम पदार्थको प्रयोग गरेर गर्ने गरिन्छ र त्यस क्रममा कार्बन उत्सर्जन हुने गर्छ। नेपालमा बर्खायाममा उत्पादित बिजुली खेर गइरहेको छ भने केही वर्षमै हिउँदमा पनि खेर जाने अवस्था आउन सक्छ। त्यसरी खेर जाने बिजुलीलाई प्रयोग गरेर हाइड्रोजन उत्पादन गर्न सकिने र त्यसलाई पछि बिजुली उत्पादन गर्न पनि प्रयोग गर्न सकिने बताइन्छ। हाइड्रोजनको प्रयोग केमा गर्न सकिन्छ? काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक थापाका भनाइमा हाइड्रोजनलाई विशेष गरी लामो दूरीमा चल्ने ट्रक वा ट्रिपर जस्ता भारी खालका सवारी साधनमा इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। नेपालमा डिजलको खपत धेरै हुने गरेकाले यसलाई इन्धनको रूपमा प्रयोग गर्न सके त्यसले डिजलको खपत घटाउने र प्रदूषण कम गर्न सघाउँछ। साथै डिजल आयात गर्दा विदेशी मुद्रा पनि जोगिने विज्ञ बताउँछन्। त्यस्तै एलपी ग्यासको सट्टामा इन्धनका रूपमा पनि यसलाई प्रयोग गर्न सकिने सहप्राध्यापक थापाको दाबी छ। तर यसमा के के बाधा छन् त? नेपालमा हाइड्रोजनलाई इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ र त्यो क्षमता विकास गर्न सकिन्छ भन्ने अहिलेको परीक्षणले देखाएको छ। तर यो प्राविधिक पाटो मात्र हो। यसको नीतिगत र व्यावसायिक पक्षमा काम भने नभएको विज्ञ बताउँछन्। नेपाल सरकारले हाइड्रोजन उत्पादन, वितरण, व्यवस्थापन र नियमन कसरी हुन्छ भन्ने हालसम्म नीति नै नबनाएकाले अन्यलमा छ। छिमेकी मुलुक भारतले भने सन् 2030 सम्ममा प्रतिवर्ष 50 लाख मेट्रिक टन ग्रीन हाइड्रोजन उत्पादनको लक्ष्य राखेको छ। के हाइड्रोजनबाट मल बनाउन सकिन्छ? विज्ञका अनुसार हाइड्रोजनलाई रासायनिक मल बनाउन पनि प्रयोग गर्न सकिन्छ। कतिपय देशहरूले त्यस्तो प्रयोग गरिसकेको बताइन्छ। नेपालमा पनि रासायनिक मल कारखाना खोल्ने बारे लामो समयदेखि चर्चा हुँदै आएको छ। यद्यपि हाइड्रोजनको प्रयोगबाट रासायनिक मल बनाउने बारे हालसम्म अध्ययन नभएको जानकारहरू बताउँछन्। रासायनिक मल कारखानाको स्थापनाबारे गरिएको एउटा सम्भाव्यता अध्ययनको मूल्याङ्कन गर्न केही वर्षअघि सरकारले एउटा समिति बनाएको थियो। त्यसको नेतृत्व गरेका डाक्टर दिलबहादुर गुरुङका अनुसार त्यसबेला पनि हाइड्रोजनको प्रयोगबारे अध्ययन गरिएको थिएन। सरकारले के गर्दैछ? नेपालमा हाइड्रोजन उत्पादन, ऊर्जा एवं मल बनाउनका लागि समेत प्रयोग गर्नेबारे सरकारी स्तरमा पनि अध्ययनहरू भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव दिनेश कुमार घिमिरेका अनुसार मन्त्रालयले गरेका त्यस्ता दुईवटा अध्ययनहरूले नेपालमा बिजुली प्रयोग गरेर ग्रीन हाइड्रोजन उत्पादन गर्न सकिने सम्भावना रहेको छ र यो सरकारी प्राथमिकतामा परिसकेको विषय छ। ऊर्जा मन्त्रालयले गरेका अध्ययनहरूका अनुसार 1 लाख मेट्रिक टन रासायनिक मल उत्पादन गर्नका लागि 100 मेगावाट विद्युत आवश्यक पर्छ। ग्रीन हाइड्रोजन सम्बन्धी नीति बनेपछि त्यसले पहिलेका अध्ययनहरूलाई आधार मान्दै हाइड्रोजन उत्पादन तथा वितरण एवं नियमनका लागि काम अघि बढाउन सहज हुने ऊर्जा सचिव दिनेश कुमार घिमिरेले बताए। नेपालमा हाल वर्षमा 7 देखि 8 लाख मेट्रिक टन रासायनिक मल आवश्यक रहेको र सरकारले आयात गरेर कृषकलाई अनुदानमा उपलब्ध गराउँदै आएको छ। यस्तै जानकारीमूलक सामग्री हेर्न बीबीसी न्युज नेपालीका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्नुहोला।